चोक ललितपुर स्थित निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनको पर्खाइमा बस्नुभएको समस्त श्रोतालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, अ भेरी गुड इभिनिङ। म हुँ भूमिका, अहिले छु रेडियो कान्तिपुरको स्टुडियोमा र मसँग हुनुहुन्छ डाक्टर निना दिनी श्रेष्ठ। उहाँ को हुनुहुन्छ, उहाँको परिचय दिनुभन्दा पनि अगाडि तपाईँलाई म जानकारी दिन चाहन्छु। आज यो कार्यक्रममा हामी कुराकानी गर्नेछौँ पेन म्यानेजमेन्टको बारेमा। हजुर, बिजनेस म्यानेजमेन्ट होइन, पेनको म्यानेजमेन्ट नौलो टपिक लिएर आएका छौँ आज हामी तपाईँ समक्ष। तपाईँलाई कुनै पेन छ, लामो समयदेखि त्यो पीडाले, त्यो दुखाइले तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँको समस्याको हल हामीसँग छ। यो कार्यक्रम हेल्थ हटलाइनको पुरा अवधिभर हाम्रो साथ दिनुहोस् अनि डाक्टर निना दिनी श्रेष्ठबाट तपाईँले पाउनुहुनेछ निकै नै उपयोगी जानकारी। के बारे? पेन म्यानेजमेन्ट बारे। अब म दिन चाहन्छु उहाँको इन्ट्रोडक्सन। उहाँ हुनुहुन्छ एनेस्थेसिस्ट र हालसालै मात्रै उहाँले फेलोसिप गर्नुभएको छ पेन म्यानेजमेन्टमा। डाक्टर निना दिनी श्रेष्ठ त्यही भएर आज आउनुभएको छ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। A very good evening.
Thank you very much भूमिकाजी, मलाई यहाँ बोलाएर यो अपर्च्युनिटी दिनुभएकोमा thank you very much.
अघि भर्खरै मैले परिचयमा भनिसकेँ होइन, म्यानेजमेन्ट भन्ने शब्द त हामी एकदमै प्रयोग गर्छौँ होइन, विशेष गरी बिजनेसमा म्यानेजमेन्ट एकदमै आवश्यक छ।
हजुर,
त्यसै गरिकन हाम्रो शरीरमा पनि कतै केही पीडा भयो भने, केही समस्या आइपऱ्यो भने त्यसलाई म्यानेज हामीले गर्न सक्छौँ। त्यो सन्देश दिएर आज तपाईँ आउनु भएको छ।
अवश्य पनि। हजुर, अवश्य पनि।
एकदमै नौलो टपिक रहेको छ। सुरुवातमा मलाई भनिदिनुहोस्, यो पेन म्यानेजमेन्ट भनेको हो के त?
यो यसको पेन म्यानेजमेन्ट भन्दा पनि अगाडि यो दुखाइ भने चाहिँ हामीले कसरी चाहिँ रोगको परिभाषामा ल्याउँ न त, होइन? दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्य जे गर्दा पनि एउटा सिम्टमको रूपमा चाहिँ अब चिरपरिचित छ भनौँ न सबैजनाले। जस्तै ज्वरो चाहिँ कुनै रोगको सिम्टम लक्षण हो, त्यसै गरी दुखाइलाई पनि हामीले कुनै रोगको लक्षण भनेर बुझ्छौँ। तर यो दुखाइ चाहिँ कुनै रोगको लक्षण हो भने लामो समयसम्म पनि उपचार गर्दा हामी बिरामीहरू देख्छौँ, उहाँहरूको चाहिँ उपचार गर्न निकै गाह्रो भइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ डायग्नोसिसको अभावले, कहिलेकाहीँ डायग्नोसिस भए तापनि लेटेस्ट मेडिसिनहरू औषधिहरू खाएर पनि उपचार गर्न गाह्रो भइरहन्छ र उहाँहरू लामो समय होइन, महिनौँ वर्षौँसम्म पनि यो दुखाइ चाहिँ सहेर बस्नुपर्ने अवस्थामा पुग्नुहुन्छ। र यो दुखाइले गर्दाखेरि यो दुखाइ लामो समयसम्म हुँदा हुँदा यो दुखाइ आफै चाहिँ एउटा रोग, हजुर, एउटा रोग बनिदिन्छ।
एउटा रोग बनिदिन्छ है,
अनि यो रोगले शारीरिक मात्र होइन कि मानसिक पनि मान्छेलाई चाहिँ तनाव पीडा दिन्छ र त्यसले चाहिँ अनि बर्डन भनौँ न, एउटा सोसल बर्डन मात्र होइन, फाइनेन्सियल बर्डनदेखि लिएर हरेक तरिकाले चाहिँ मानिसको हेल्थलाई अफेक्ट गरिरहेको हुन्छ।
पीडा दिन्छ। एब्सोल्युटली। हो, हेल्थलाई र साथसाथै तपाईँले भनिहाल्यो यो मेन्टल पीडामा पनि परिणत हुन्छ, जसले गर्दाखेरि आफ्नो जुन रेगुलर लाइफस्टाइल हुन्छ नि, दिनचर्या पनि डिस्टर्ब हुन्छ र बिस्तारै बिस्तारै सेल्फ कन्फिडेन्समा पनि यसले चाहिँ अट्याक गर्छ है।
हजुर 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 हजुर
अब तपाईँले भन्नुभयो लामो समयसम्म पेन भइराख्यो भने, लामो समयसम्म पीडा दुखाइ भइराख्यो भने त्यो आफैमा एउटा रोग बन्छ भनेर।
हजुर
तर कस्तो खालको पीडालाई, कस्तो खालको दुखाइलाई नि तपाईँले चाहिँ म्यानेज गर्नुहुन्छ भनौँ न, किनभने थुप्रै प्रकारको हुन्छ।
हजुर हजुर हजुर
कसैलाई त सानो टाउको दुखाइ पनि सहन गाह्रो हुन्छ, दाँत दुखाइ हुन्छ, कसैलाई चाहिँ भनौँ एक्सिडेन्ट भएर हातखुट्टा फ्र्याक्चर भएर, अथवा कसैलाई चाहिँ ट्युमरको, क्यान्सरको थुप्रै प्रकारको दुखाइ हुन्छ नि, होइन त?
हजुर हजुर हजुर, डेफिनेटली। मैले उपचार गर्ने खालको पेन जुन म्यानेज मैले गर्छु त्यो चाहिँ क्रोनिक पेन हो। क्रोनिक पेनको डेफिनेसन परिभाषामा नै यदि चाहिँ दुखाइ चाहिँ रोग निको भएपछि पनि यथावत दुखाइ चाहिँ भइरहेको छ र त्यो दुखाइको अवधि चाहिँ कम्तीमा 3 महिनाभन्दा बढी अवधिको छ भने चाहिँ त्यस्तो प्रकारको दुखाइहरूलाई चाहिँ मैले उपचार गर्छु। अब यो दुखाइ चाहिँ हजुर
म एकैछिन यहाँलाई रोक्छु। यहाँले भन्नुभयो रोग निको भइसकेपछि पनि दुखाइ हुने अवस्था त्यस्तो हुन्छ।
हजुर त्यस्तो पनि हुन्छ।
लाइक इक्जाम्पल हामीलाई एउटा रोगको नाम दिन सक्नु।
इक्जाम्पलको लागि अब फ्यान्टम लिम्ब पेन भनौँ होइन, जस्तै फ्यान्टम लिम्ब पेन भने चाहिँ एउटा खुट्टा चाहिँ कुनै कारणवश काट्नु पर्यो भने पनि चाहिँ त्यो नभएको खुट्टामा चाहिँ मान्छेलाई दुखाइ भइरहन्छ वर्षौँसम्म, एउटा त्यो इक्जाम्पल। अर्को इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ जस्तै हात फ्र्याक्चर भयो होइन, हात फ्र्याक्चर भयो, त्यो फ्र्याक्चर सबै निको भइसक्यो होइन, हाड जोड्ने डाक्टर साहबले सबै निको पारिसक्नुभयो, अपरेसन भइसक्यो, तर पनि त्यो हातमा दुखाइ चाहिँ 2 वर्षदेखि भइरहेकै नै छ, जति औषधि खाँदा पनि निको भइरहेको छैन। अर्को होइन, अब यो बाहेक अरू त विभिन्न इक्जाम्पलहरू छन्, जस्तै अब ट्राइजेमिनल न्युराल्जिया नै भनौँ होइन, नसा सम्बन्धीको रोग हो होइन, त्यो रोग चाहिँ वर्षौँसम्म पनि होइन देखिने बाहिरबाट रोग के पनि नहुन सक्छ। हामीले विभिन्न डायग्नोस्टिक टेस्टहरू गर्दा जस्तै एमआरआई स्क्यानहरूमा पनि केही पनि नदेखिँदा नदेखिँदै पनि त्यो नसाले चाहिँ यति समस्या दिन्छ, दुखाइ दिन्छ होइन, कि मानिसले चाहिँ डेली फङ्सन होइन, आफ्नो दिनचर्या काम पनि गर्न सक्दैन। त्यस्तो प्रकारको रोगहरू चाहिँ मैले उपचार गर्छु।
तर डाक्टर निना दिदी, यसमा यस्तो पनि केस हुन्छ नि कि कसै कसैलाई चाहिँ एकदमै मेन्टली पनि त्यो समस्याले सताइरहेको होस् हुनसक्छ नि।
हजुर हजुर, हुनसक्छ।
जस्तो तपाईँले भन्नुभयो कुनै पनि रिपोर्टमा डक्टरलाई भेट्दाखेरि चाहिँ केही पनि देखिँदैन शरीरमा होइन, तर दुखाइ उसलाई भइरहेछ।
हजुर हजुर हजुर,
Is it also related to psychological pain?
yes, pain दुखाइको चाहिँ एकदमै इमोसन्स, भावना र सोचाइसँग चाहिँ रिलेसन हुन्छ। कसरी हुन्छ भन्दाखेरि जस्तै दुखाइ भयो कुनै रोगले गर्दा, जस्तै मैले भने नि हात फ्र्याक्चर भयो, अपरेसन भयो, त्यो दुखाइ चाहिँ रोग चाहिँ निको भयो होइन, हात चाहिँ ठिक भयो, तर दुखाइ चाहिँ कम भएन होइन। अनि त्यो दुखाइले चाहिँ बेला बेलामा दुःख दिइरहन्छ, यति सिभियर पेन हुन्छ कि उहाँ न सुत्न सक्नुहुन्छ न आफ्नो काम गर्न सक्नुहुन्छ होइन। अनि यो दुखाइ हुँदै जाँदाखेरि चाहिँ यसले अब मान्छेलाई त everybody wants to feel normal होइन, त्यो नभइसकेपछि त्यसले इमोसनल ट्रमा ल्याउने भएन।
हो हो
उहाँ साथीभाइहरूको बिचमा पहिला जस्तै हाँसी खुसी बस्न सक्नुहुन्न, उहाँले कामबाट छुट्टी लिनुपर्ने भयो होला होइन, त्यसले गर्दा उहाँको तलब घट्यो होला, उहाँको फ्यामिली स्ट्रेस बढ्यो होला।
हो, काम।
यो सबै इमोसनल ट्रमाले गर्दा अर्को के प्रब्लम भयो भन्दा त्यसले गर्दा त्यो दुखाइ पनि बढी हुन आउँछ है। अनि यो एउटा साइकलमा जान्छ, भिसियस साइकल भन्छौँ हामीले होइन। रोग पनि दुखाइको रोग पनि रोगले गर्दा दुखाइ बढी भइरहेछ, त्यसले गर्दा इफेक्ट मेन्टल हेल्थ पनि इफेक्ट भइरहेछ, फिजिकल हेल्थ पनि इफेक्ट भइरहेछ, र यो साइकलमा यो बढ्दै जान्छ कि अनि मान्छे चाहिँ डिप्रेस्ड, एङ्सियस भन्नाले हुन्छ नि, त्यस्तो सबै समस्याहरू आउने हुन्छ।
हजुर, हो हो, झन् बढी समस्या निम्ताउँछ त्यसले।
र अनि त्यसले झन् दुखाइ बढाउँछ, भनेपछि झन् झन् पीडित, झन् झन् रोगी हुँदै जाने डर हुन्छ।
अनि भनेपछि चाहिँ तपाईँको जुन यो पेन म्यानेजमेन्ट छ, यो चाहिँ फिजिकल पेन मात्रै नभइकन मेन्टल पेन पनि यसले चाहिँ म्यानेज गर्न हेल्प गर्छ?
युजली चाहिँ पेन चाहिँ नसा सम्बन्धीको रोग हो भनौँ न, सामान्य भाषामा बोल्दाखेरि। तर नसा भन्नाले फेरि विभिन्न तरिकाको नसा स्पेसलिस्टहरू पनि हुनुहुन्छ, जस्तो न्युरोलोजिस्टहरू हुनुहुन्छ, न्युरोफिजिसियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नसा सम्बन्धीको रोग उपचार गर्नुहुन्छ होइन। तर त्यो नसाको सिस्टममै प्रब्लम भएपछि दुखाइ जुन चाहिँ आफै एउटा पछि रोगमा परिणत भइदिन्छ, त्यो रोगको उपचार गर्ने चाहिँ मैले यो fellowship special training, super speciality training लिएर आएको।
र आज चाहिँ तपाईँ आउनुभएको छ हाम्रो हेल्थ हटलाइन यो कार्यक्रममा, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। श्रोता, आज मसँग हुनुहुन्छ एनेस्थेसिस्ट डाक्टर निना दिनी श्रेष्ठ। उहाँसँग हामीले कुराकानी गरेका छौँ पेन म्यानेजमेन्टको बारेमा। छोटो परिचय पाउनुभयो, कस्तो प्रकारको पेनको म्यानेजमेन्ट गर्न उहाँले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। यो त कतिजनाको लागि एउटा नयाँ जीवन दान जस्तै नै कुरा हुने होइन, किनभने तपाईँले भन्नुभयो एउटा एकदमै विशेष साइकलमा फस्छन् उनीहरू, किनभने एउटा समस्याले निम्ताउँछ अर्को, अर्कोले अर्को, त्यसो गर्दा गर्दै एउटा ठुलो जन्जाल सञ्जालमा बसे जस्तै हुन्छ होइन।
हजुर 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 हजुर
र कस्तो प्रकारको चाहिँ दुखाइ पीडा भनेर चाहिँ हामीले चर्चा गरिहाल्यौँ। अब कस्तो हुन्छ त यो यस्तो खालको दुखाइको सङ्केत, यसबारे हामी चर्चा गर्नेछौँ।
हजुर
त्यो हुनेछ केही बेरमा, तपाईँ सुन्दै गर्नुहोला हामीलाई। हाम्रो यो कार्यक्रमको नाम हो हेल्थ हटलाइन, प्रायोजन गरेको छ निदान हस्पिटलले। प्रत्येक मंगलबार यही समयमा आउने गर्छ यो कार्यक्रम जसको नाम हो हेल्थ हटलाइन। यो कार्यक्रममा तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू, प्रश्नहरू र जिज्ञासाको उत्तर पाउँदै आउनुभएको छ। कार्यक्रम हेल्थ हटलाइन जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। आज यो कार्यक्रममा मसँग हुनुहुन्छ डाक्टर निना दिनी श्रेष्ठ। उहाँ हुनुहुन्छ एनेस्थेसिस्ट र साथसाथै उहाँले हालसालै मात्र पेन म्यानेजमेन्टमा फेलोसिप स्पेसलाइजेसन गरेर नेपालमा फर्किनु भएको करिब कति 6 महिना भएको छ है।
हजुर,
कहाँबाट तपाईँले यो पेन म्यानेजमेन्टको फेलोसिप गर्नुभयो?
मैले इन्डियामा हैदराबादबाट गरेको हो।
हजुर, इन्डियामा त यो पेन म्यानेजमेन्ट भन्ने विषय त्यति नौलो छैन होला जति चाहिँ यहाँ नेपालमा छ हो।
हजुर हजुर, त्यहाँ कम्तीमा अहिले उहाँहरूको एउटा सोसाइटी छ होइन, इन्टरनेसनल सोसाइटी, जसमा चाहिँ मोर देन 1000 रेजिस्टर भइसक्नु भएको छ पेन फिजिसियनहरू मात्रै।
ओहो, तर यो हाम्रो देशमा चाहिँ नौलो नै छ।
हजुर, अहिलेसम्म हामी केही मात्र डक्टरहरू छौँ जसले चाहिँ यो पेन म्यानेजमेन्टमा स्पेसलाइज गरेका छौँ।
अहिले भर्खर तपाईँले हामीलाई भन्नुभयो दुखाइ लामो समयसम्म भइरहेको छ होइन, कतिजनालाई चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्षसम्म पनि छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ राहत पुर्याउन सक्नुहुन्छ तपाईँले होइन।
हजुर हजुर
अब यो दुखाइ चाहिँ थुप्रै प्रकारको हुन्छ नि, कसैको टाउको दुखाइ, अघि मैले तपाईँलाई भनेको थिएँ, कसैको दाँत दुखाइ, कसैको चाहिँ अब ठुलै टर्मिनली अब इल उहाँहरू हुनुहुन्छ भने त्यसले पनि दुखाइ आउँछ होइन।
हजुर हजुर, डेफिनेटली। हजुर हजुर
तपाईँले कस्तो कस्तो खालको चाहिँ क्रोनिक पेनसँग डिल गर्नुहुन्छ हामीलाई भनिदिनुहोस् न।
हजुर, अब मैले जेनरली कमन जुन बिरामीहरू मैले हेर्ने गर्छु उहाँहरू चाहिँ हेडेकको बिरामीहरू हुनुहुन्छ, ट्राइजेमिनल न्युराल्जिया भन्ने नसा सम्बन्धीको रोगको, यो घाँटीको डिस्क प्रोल्याप्सहरू अथवा घाँटीको जोइन्ट प्रब्लमहरू, shoulder pain, back pain, लेग पेन, यो विभिन्न प्रकारको जोइन्ट पेन, यिनीहरू सबै प्रकारको दुखाइ जुन चाहिँ लामो समयसम्म मान्छेहरू पीडित हुनुहुन्छ दुखाइ हो, त्यस्तो खालको बिरामीहरू चाहिँ मैले प्रायः जसो हेर्ने गर्छु।
अब यसको सिम्टम्सहरू कस्तो रहेको छ भनौँ न। अब लामो समयसम्म दुखाइ त हो, तर अघि हामी डिस्कस गऱ्यौँ दुखाइ पनि दुई प्रकारको हुन्छ, एउटा फिजिकल पेन भयो, अर्को चाहिँ मेन्टल पेन, साइकोलोजिकली पनि टेन्सन दिइरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
सो सिम्टम्स चाहिँ कस्तो खालको हो त क्रोनिक पेनको?
पेनको सिम्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुई प्रकारको पेन भनेर हामीले बुझ्छौँ। अब यो मेडिकल टर्ममा युज गर्दैछु म। एउटा चाहिँ नोसिसेप्टिभ पेन भन्छ, एउटा न्युरोप्याथिक पेन भन्छ। नोसिसेप्टिभ पेन भने जुन सामान्य प्रकारको जस्तै टाउको दुख्ने, ढाड दुख्ने, यो सबै प्रकारको दुखाइहरू चाहिँ यो एक प्रकारको नोसिसेप्टिभ पेन हो। अर्को न्युरोप्याथिक पेन भनेको चाहिँ यो खुट्टा झमझमाउने होइन, पोल्ने, किरा हिँडे जस्तो लाग्ने, यो सबै चाहिँ न्युरोप्याथिक पेन भनेर बुझ्छौँ। यो दुवै तरिकाको पेन भिन्न भिन्न पनि आउन सक्छ अथवा मिसिएर पनि आउन सक्छ। जस्तै क्यान्सर पेन होइन, क्यान्सरको बिरामीहरूलाई चाहिँ यो दुवै प्रकारको सिम्टमहरू लिएर आउन सक्नुहुन्छ। अब क्यान्सरको पेनले, क्यान्सर भने त क्यान्सरले त खान्छ होइन, मासु हड्डी सबैलाई खाँदै जाने हो। अनि त्यसपछि अब फ्र्याक्चर भयो होइन भने त्यतिखेर चाहिँ उहाँहरूलाई एक्युट पेन हुन्छ भने त्यसको उपचार चाहिँ त्यो अनुसारले गर्नुपर्ने हुन्छ। तर होइन त्यतिकै पनि होइन सामान्य दुखाइ छ र त्यसको अरू उपचार गर्न नमिल्ने छ भने चाहिँ त्यस्तोलाई चाहिँ क्रोनिक पेन म्यानेजमेन्टबाट हामीले दुखाइ कम गर्ने कोसिस गर्छौँ।
तपाईँले भन्नुभयो यो पेन चाहिँ कुनै रोगको सिम्टम हुनसक्छ, तर लामो समयसम्म पेन भइराख्यो भने त्यो आफैमा एउटा रोग हो भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब मलाई यो भन्नुहोस् कि अब एउटा बिरामीलाई चाहिँ दुखाइ मात्रै हुँदैन, अघि हामीले भन्यौँ नि कसरी उसको चाहिँ ओभरअल लाइफस्टाइलमा चेन्ज त्यसले लिएर आउन सक्छ भनेर होइन।
अभियसली हजुर
तर तपाईँले हेर्दाखेरि चाहिँ पेन चाहिँ अरू थुप्रै समस्याहरूसँग एसोसिएट हुनसक्छ, जस्तो कि I'm talking about physical चेन्जेसहरू के, त्यसबारे हामीलाई अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, डेफिनेटली हजुर। पेनले चाहिँ के गर्छ भन्दाखेरि अब एउटा चाहिँ तपाईँको हिँड्न डुल्न कम हुने भयो होइन, त्यसले गर्दा तपाईँको पोस्चर भन्नाले तपाईँ बस्ने तरिका, उठ्ने तरिका, हिँड्ने तरिकामा बदलाव आउँछ।
हो।
अनि त्यो सबै भएपछि त्यसले अरू जोइन्टहरूमा, अरू अङ्गहरूमा पनि यसले समस्या ल्याउने आउँछ। दुखाइ पनि लामो समयसम्म भयो भने मेन्टल प्रब्लम जस्तै डिप्रेसन, एङ्जाइटी यो सबै हुने भयो। अनि अब दुखाइले गर्दा हिँड्न नसक्ने भएपछि मान्छे आफै पनि लो एस्टिम हुने भयो, लो मुड हुने भयो, अनि फटिक थाक्न थाल्नुहुन्छ होइन। त्यो बाहेक निद्रा सबभन्दा पहिला असर गर्ने, निद्रा, खाना, यो सबै कुराहरूलाई असर गर्न थालेपछि अनि शारीरिक मान्छेलाई प्रब्लम भयो होइन। त्यो बाहेक चाहिँ लामो समयसम्म दुखाइ भइराख्यो भने यसले इभन इम्युन सिस्टमलाई पनि लो गर्छ होइन।
ओहो, हजुर,
भनेपछि चाँडै झट्ट अर्को रोग लाग्ने, अर्को इन्फेक्सन हुने, कमजोर हुँदै जान्छ शरीर होइन।
कमजोर हुँदै जाने।
अनि किनभने हाम्रो सबै फोकस त त्यो दुखाइले लान्छ नि त।
हो।
हामी डिप्रेस भयौँ भने हामीले आफ्नो शरीरको ख्याल गर्दैनौँ होइन, रोगहरू पनि त्यही हिसाबले बढ्दै जान्छ। शरीरको त्यो सानो सानो स्नायुहरूमा पनि चेन्जेसहरू आउँछ कि यो दुखाइ भइराख्यो भने।
तर डाक्टर निना दिदी, मैले यस्तो व्यक्तिहरू पनि पर्सनल रूपमा भेटेको छु होइन, उहाँले चाहिँ म सहन सक्छु भनेर चाहिँ एउटा पेन किलर पनि नखाने होइन।
हजुर हजुर हजुर
तर तपाईँले भन्दै हुनुहुन्छ कि पेन भनेको यस्तो डरलाग्दो कुरा हो जसले चाहिँ बिस्तारै बिस्तारै हाम्रो शरीरको हरेक अङ्ग, हरेक सेल्सलाई चाहिँ बिस्तारै उसले चाहिँ चेन्ज गर्दै लान्छ भनेर भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर। यदि उपचार गरिएन र यो आउट अफ कन्ट्रोल भयो भने, जस्तै यदि अब अलिअलि दुखाइ भएर हुने बित्तिकै दौडेर उपचार गर्न त हामी जाँदैनौँ नि सामान्यतया होइन।
हो, हजुर,
हामी आफैले पनि आफ्नो रोग के हो, हाम्रो के हुँदाखेरि दुख्छ भनेर सर्टेन रिस्क फ्याक्टर्सहरू हामीले अभोइड मात्र गऱ्यौँ भने पनि हामी धेरै कुरा, धेरै दुखाइहरूबाट त हामी बच्छौँ होइन।
हजुर, हजुर,
त्यही भएर हरेक कुरालाई चाहिँ उपचार सिक्कै गर्दैनौँ नि हामीले पनि होइन।
हजुर, हो,
त्यो भएको कारणले चाहिँ दुखाइ हुने बित्तिकै दौडेर डक्टरको आउनुपर्छ भन्ने चाहिँ होइन।
हजुर। दुखाइ हुनु बित्तिकै दौडेर डक्टर कहाँ त पुग्दैनन्।
हजुर हजुर
धेरैजनाले अब घरमै बसेर पेन किलर खानुहुन्छ होला, कोही कोहीले चाहिँ होइन म सहन सक्छु भनेर बस्नुहुन्छ होला।
हजुर हजुर
तर कुन बेलामा चाहिँ पेन म्यानेजमेन्टको लागि डक्टरलाई सम्पर्क गर्ने त, अनि तपाईँहरूले त्यो पेसेन्टको कसरी तपाईँले डायग्नोसिस गर्नुहुन्छ कि उसलाई पेन म्यानेजमेन्टको चाहिँ आवश्यकता छ भनेर?
हजुर हजुर, आवश्यकता छ। हजुर, एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले होइन। यो दुखाइ चाहिँ कतिखेर डक्टर कहाँ आउने होइन यो पेन म्यानेजमेन्टको लागि भन्दाखेरि चाहिँ जब यो दुखाइले चाहिँ तपाईँको डेली एक्टिभिटीमा असर गर्न थालेछ। जस्तै तपाईँलाई राति सुत्न दुखाइले गर्दा होइन राति सुत्न गाह्रो भइरहेछ एउटा, अर्को त्यो दुखाइले गर्दा तपाईँलाई खान गाह्रो भइरहेछ, जस्तै मुखमा फेसमा दुख्ने हेडेकहरूले पनि खान गाह्रो भइरहन्छ होइन। त्यो बाहेक होइन यदि त त्यो दुखाइले गर्दा तपाईँ चाहिँ आफ्नो काम गर्न सक्नु भएन, जुन नर्मल तपाईँको काम हो होइन, घरमै सुतेरै सधैँ जिन्दगी भएर बस्ने भन्ने त त्यो त राम्रो कुरा होइन होइन।
हो, हो।
हामी त सोसियल मान्छे, एनिमल हौँ होइन, मानिस भनेको त सोसाइटीमा जस डेली एक्टिभिटी गर्न नसक्ने, त्यसले तपाईँलाई इफेक्ट गर्न थाल्यो त्यो दुखाइले भने चाहिँ तपाईँले त्यो दुखाइको उपचार खोज्नुपर्छ र उपचार हुन्छ पनि होइन। यो फेसिलिटी अहिले हाम्रो देशमै अभाइलेबल छ।
हजुर।
अनि त्यसपछि दुखाइको डायग्नोसिस जुन सोध्नुभएको छ कसरी गर्नुहुन्छ भन्दा चाहिँ मोस्टली धेरै जस्तो चाहिँ हामीले बिरामीलाई प्रश्नहरू सोधेर उहाँहरूको एक्जामिनेसन, क्लिनिकल एक्जामिनेसन भन्छौँ होइन, त्यो हेरेर गर्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यसबाट यदि कुनै कन्क्लुजनमा आइएन भने सर्टेन इन्भेस्टिगेसनहरू, जाँचहरू गर्नुपर्ने हुन्छ।
हजुर।
रगतको जाँचदेखि लिएर एक्सरे होइन, त्यो बाहेक एमआरआई, सिटी स्क्यान अथवा विभिन्न मोडालिटीहरू जे अभाइलेबल छ, त्यो डिजिज स्पेसिफिक हुन्छ, कुन चाहिँ रोगको लागि हामीले के चाहिँ खोजिरहेका छौँ, त्यो बाहेक इन्भेस्टिगेसनहरू गरेर चाहिँ के यो नर्भ कन्डक्सन स्टडीहरू, नसाकै स्टडीहरू पनि गर्न मिल्छ।
हजुर।
त्यो सबै गरेर चाहिँ हामीले डायग्नोस गर्छौँ।
ओके, वेल कसरी डायग्नोसिस गर्नुहुन्छ भनेर हामीलाई उपयोगी जानकारी भर्खर दिँदै हुनुहुन्थ्यो डाक्टर निना दिनी श्रेष्ठले। श्रोता, आज हामी यो कार्यक्रम हेल्थ हटलाइनमा कुराकानी गरिरहेका छौँ पेन म्यानेजमेन्टको बारेमा। तपाईँलाई एकदमै नौलो लागिरहेको होला यो टपिक, आशा गर्छु एकदमै रोचक पनि लागिरहेको होला। तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ, I'm sure you can relate to this, किनभने अब मेरो त यस्तै समस्या छ, दुखी नै रहन्छ, अब त्यो दुखाइले गर्दा म केही पनि गर्न सक्दिनँ भन्ने मैले आफै पर्सनल जिन्दगीमा पनि, निजी जिन्दगीमा पनि मैले कतिजनालाई भेटेको छु। तर तपाईँ जस्तो व्यक्तिको लागि चाहिँ हेर्नुहोस् त, यहाँ समस्याको समाधान गर्न सकिने रहेछ आफ्नै देशमा, कति सजिलो। र पेन म्यानेजमेन्ट क्लिनिक पनि यहाँ नेपालमा छ। निना दिनी श्रेष्ठजीले अब हामीलाई केही बेरमा भन्नुहुनेछ। उहाँले हालसालै मात्र पेन म्यानेजमेन्टमा चाहिँ स्पेसलाइजेसन गरेर आउनुभएको हो। उहाँ हुनुहुन्छ एनेस्थेसिस्ट। डाक्टर निना दिदीसँग हामी केही बेरमा कुराकानी गर्नेछौँ। अहिले भने चाहिँ निदान हस्पिटलद्वारा प्रायोजित हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा लिने बेला भएको छ एउटा छोटो कमर्सियल ब्रेक। पुलचोक स्थित निदान हस्पिटलमा नि श्रोता नियमित स्वास्थ्य परीक्षण गराउने व्यक्तिहरूको लागि चाहिँ विशेष प्रिभिलेज कार्डको पनि व्यवस्था गरेको छ। साथै सरकारी निकायबाट उपलब्ध गराइने खोप सेवा पनि यो ठाउँमा उपलब्ध छ। सोही निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरको तरङ्गमा। निदान हस्पिटलबाट आज आउनुभएको छ डाक्टर निना दिनी श्रेष्ठ। उहाँ हुन त हुनुहुन्छ एनेस्थेसिस्ट, तर उहाँले आज हामीलाई पेन म्यानेजमेन्टबारे निकै नै उपयोगी नौलो जानकारी दिँदै हुनुहुन्छ। पर्सनली मैले त यो इन्फर्मेसनलाई एकदमै इन्जोय गरिरहेको छु, किन भन्दाखेरि यस्तो पेन म्यानेजमेन्ट पनि हुन्छ र भन्ने कुरा त सुरुमा मलाई एकदमै अनौठो लागेको थियो, तर अहिले उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ ओ my God, जो जो व्यक्तिहरूलाई एकदमै लङ टर्म दुखाइ छ उहाँहरूको लागि त हेर्नुहोस् त यो त जीवनदान जस्तै हो नि, होइन? पेन म्यानेजमेन्ट भन्ने कुरा त यो हाम्रो देशमा पनि भित्रिसकेको रहेछ र धेरैजनालाई यसले चाहिँ राहत पुर्याउन सक्छ। त्यही भएर पेन म्यानेजमेन्टबारे तपाईँको प्रश्न रहेको खण्डमा हामीलाई रेडियो कान्तिपुरको वेबसाइटमा अथवा भनौँ फेसबुक पेजमा तपाईँले अवश्य पनि प्रश्नहरू पठाउनुहोला। केही बेर अगाडि ब्रेकमा जानुभन्दा अगाडि डाक्टर श्रेष्ठले नि हामीलाई कस्तो खालको पेन लाई चाहिँ क्रोनिक पेन भनिन्छ र यस्तो क्रोनिक पेनहरूलाई चाहिँ उहाँहरूले म्यानेज गर्नुहुन्छ भनेर हामीलाई जानकारी दिनुभयो र त्यसको चाहिँ सङ्केतहरू कस्तो रहेको छ त, सिम्टम्सहरू कस्तो रहेको छ र कसरी एउटा दुखाइले एउटा व्यक्तिको चाहिँ सामान्य जनजीवनमा प्रभावित पार्न सक्छ भनेर पनि हामीले छलफल गरिसकेका छौँ। अब हामी उहाँलाई सोधौँ, डायग्नोसिस भइसकेपछि है, उहाँले चाहिँ त्यो रोग पत्ता लगाइसक्नु भइसकेपछि चाहिँ कसरी ट्रिटमेन्ट गर्नुहुन्छ त, पेनलाई कसरी म्यानेज गर्नुहुन्छ त, त्यो अब हामीलाई भन्नुहोस् न।
हजुर,
किनभने भनिहाल्नु भयो थुप्रै प्रकारको पेन छ र हरेक प्रकारको पेनलाई ट्रिटमेन्ट गर्ने मोडालिटी पनि फरक छ, होइन त?
अभियसली हजुर, त्यो चाहिँ अब रोग अनुसार हुने भयो।
चिनारी भइसकेपछि हजुर।
हजुर, अब रोगको चाहिँ डायग्नोसिस भइसकेपछि चाहिँ त्यसअनुसारको ट्रिटमेन्ट म्यानेजमेन्टको चाहिँ अब लाइन्स हुन्छ, first line, second line, third line त्यस्तो हुन्छ। फर्स्ट लाइनमा भने यदि त्यो डायग्नोस भइसकेको छ भने पहिला चाहिँ हामीले जहिले पनि बिरामीलाई चाहिँ खाने औषधि, यदि खान सक्ने अवस्थामा हुनुहुन्छ भने खाने औषधि नै दिएर कोसिस गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले कम्तीमा पनि 4 देखि 6 हप्ता कोसिस गर्छौँ। हामीसँग विभिन्न प्रकारका खाने औषधिहरू छन् होइन। त्यसमा चाहिँ अब मेडिकल टर्म्समा भन्नुपर्दा चाहिँ अब एनएसएआइडी ग्रुपदेखि लिएर ओपियोइड ग्रुपदेखि लिएर एकदमै लामो लिस्ट छ होइन। न्युरोप्याथिक पेनको लागि हामीले एमिट्रिप्टाइलिन, गाबापेन्टिन, प्रिगाबालिन यो सबै औषधिहरू प्रयोग गर्ने गर्छौँ र यो सबै औषधिहरू चाहिँ हामीले लामो समय खानुपर्ने हुन्छ। यो दुखाइको उपचार चाहिँ त्यति सजिलो चाहिँ छैन र सजिलो पनि छिटो पनि हुँदैन, अलिकता चाहिँ समय लाग्छ। किनभने हामीले प्रयोग गर्ने औषधिहरूको रगतमा लेभल पुग्न नै कम्तीमा हप्ता दिन 2 हप्ता जति लाग्छ। त्यही भएर यो चाहिँ लामो समय कम्तीमा 4 देखि 6 हप्ता हामीले ट्राई गरिसकेर पनि यदि दुखाइ चाहिँ कम भएन अथवा हामीले पोजिटिभ रिजल्टलाई चाहिँ केलाई मान्छौँ भन्दाखेरि जुन पहिला आउँदाखेरिको दुखाइ थियो त्यो चाहिँ 50% कम भयो भने चाहिँ त्यसलाई सक्सेस अफ ट्रिटमेन्ट भनेर भनिन्छ।
हजुर।
अनि यो यदि त्यो भएन भने चाहिँ हामीसँग अर्को मोडालिटी अफ ट्रिटमेन्ट जसलाई चाहिँ इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भनिन्छ त्यो प्रयोग गर्छौँ।
सिधै इन्ट्राभेनस।
हजुर, होइन, इन्ट्राभेनस होइन, इन्टरभेन्सनल। यो भनेको चाहिँ हामीले जहाँ रोग छ त्यहाँ नै भिडियो एक्सरे अथवा एक्सरेको सहायताले सुई हाल्छौँ र त्यो जहाँ पोइन्ट स्पेसिफिक जहाँ प्रब्लम हो त्यहाँनिर चाहिँ स्टेरोइड इन्जेक्सन भन्नाले औषधि, एक प्रकारको औषधि हो, त्यो इन्जेक्सन अथवा रेडियो फ्रिक्वेन्सी लिजनिङ भन्ने भर्खरै एकदमै अत्याधुनिक नयाँ मेसिन हामीले अहिले निदान हस्पिटलमा भित्राएका छौँ।
हजुर।
त्यो मेसिनबाट चाहिँ त्यो जुन नसा हो जसले चाहिँ दुखाइ त्यो पोइन्टबाट चाहिँ दिमागमा पुर्याउँछ त्यो नसालाई चाहिँ हामीले सुताइदिन्छौँ र यो गरिसकेपछि चाहिँ लामो समयसम्म चाहिँ दुखाइ हुँदैन।
हजुर। कति कति केस त यस्तो पनि होला जहाँ तपाईँले काउन्सिलिङ गर्नुहुन्छ है?
हजुर हजुर, एकदमै important part of pain management हो काउन्सिलिङ चाहिँ।
हजुर हजुर, काउन्सिलिङ गराउने अथवा भनौँ न फिजियोथेरापीहरू गराउने।
हजुर हजुर, एकदमै एकदमै।
हजुर।
हजुर, यो फिजियोथेरापी र काउन्सिलिङ भनेको एकदमै important modality of pain management हो, किनभने मैले भनिहालेँ नि होइन, दुखाइको चाहिँ एकदमै पोस्चरदेखि लिएर होइन हामीले हाम्रो लाइफस्टाइलसँग एकदमै रिलेसन हुन्छ होइन। हामीले चाहिँ करेक्ट तरिकाले कसरी बस्ने, उठ्ने, खाने, हामीलाई के चिजले चाहिँ हामीलाई असर, शरीरलाई असर पारिरहेको छ र हामीले एक्सर्साइजलाई कसरी हाम्रो डेली दिनचर्यामा भित्र्याउने, यो सबै कुराहरू सिक्न एकदम जरुरी छ। त्यो बाहेक फिजियोथेरापीले होइन तपाईँको कुन चाहिँ मसल, कुन चाहिँ जोइन्ट, कुन चाहिँ अङ्गमा प्रब्लम छ उहाँहरूले त्यो रिलिभ गरिदिनुहुन्छ होइन र दुखाइ कम गरिदिनुहुन्छ। यो बाहेक काउन्सिलिङ त सबैभन्दा इम्पोर्टेन्ट हो भनेर भन्छु म, किनभने काउन्सिलिङ चाहिँ किन चाहिन्छ भन्दाखेरि हामीले चाहिँ पहिला एक्सेप्ट गरिरहँदैन क्या, सबै मान्छेले दुख्यो दुख्यो भनेर यदि 6 महिनासम्म मलाई दुख्यो भन्यो भने अर्को व्यक्तिको त्यो व्यक्तिप्रतिको नजरिया चाहिँ नेगेटिभ भइसकेको हुन्छ होइन।
हजुर हजुर, राइट हो।
त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो मान्छे आफूले आफैलाई डाउट गर्न थाल्छ कि यो रोग हो कि होइन, यो मलाई के भइरहेछ बुझिँदैन, अनि फ्रस्ट्रेसन, डिप्रेसन, एङ्जाइटी एकदमै नराम्रो मेन्टालिटीमा मान्छे अवस्थामा पुग्न सक्छ।
हजुर।
त्यही भएर काउन्सिलिङ चाहिँ किन आवश्यक छ भन्दाखेरि यो रोग हो होइन, अनि यसको उपचार हुन्छ भनेर त्यो आइडेन्टिफाई होइन, त्यो रेकग्निसन मात्रै पायो भने पनि मान्छे कति खुसी भएको मैले धेरैजना भेटाएको छु कि होइन।
हजुर। धेरै राहत हुन्छ। राइट।
अब बुहारी हो भने सासूले के भन्ने हुन्छ नि, के भनिरहेछ, अथवा हुन्छ नि अफिसमा बसले इम्प्लोइलाई के भनिरहेछ, स्कुल हो भने स्टुडेन्टलाई टिचरले के भनिरहेछ, यो सबै कुराहरूले चाहिँ एकदमै फरक पार्छ।
हो, जाने हो। एकदमै फरक पार्छ।
हजुर
केही बेर अगाडि यहाँले भन्दै हुनुहुन्थ्यो हामीलाई काउन्सिलिङ र एक्सर्साइज जस्तो कि फिजियोथेरापीले पनि धेरै हेल्प गर्छ यस्ता व्यक्तिहरूलाई जसको प्रब्लम भनौँ न पोस्चर सम्बन्धी चाहिँ इन्फर्मेसन उनीहरूले चाहिँ नपाएर उनीहरूको पोस्चर गलत भएर पनि पेनहरू चाहिँ हुनसक्छ।
हजुर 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 हजुर, एकदमै।
त्यहाँ चाहिँ कुनै पनि मेडिकल कन्डिसन नहुन सक्छ नि, कुनै पनि रोग व्यथा नहुन सक्छ होइन।
हजुर
र अहिलेको हामीले चाहिँ हेर्ने हो भने यो अर्बन सेटअपमा धेरैजनाको चाहिँ लाइफस्टाइलमा गडबडी होइन, बढीभन्दा बढी समय चाहिँ सेडेन्ट्री लाइफस्टाइलमै उहाँहरूको बित्छ।
हजुर, एकदम।
अफिसमा 8-9 घन्टा कम्प्युटर अगाडि, ल्यापटप अगाडि, टेलिफोन चलायो, घर आयो, अब ससानो बच्चाहरूले पनि आइप्याडहरू हातमा चलाउँछन् होइन।
हजुर हजुर
र प्रत्येक हामी हप्ता चाहिँ लाइफस्टाइल चेन्जेसबारे पनि अलिकति छलफल गर्छौँ कि र गलत लाइफस्टाइलको कारणले पनि धेरैजना व्यक्तिहरूलाई चाहिँ पीडा भोग्नु परिरहेको हुन्छ।
हजुर हजुर,
जस्तो खाना बनाउने कुरामा पनि उहाँले घन्टौँ घन्टा निहुरेर एउटा गलत खालको मुभमेन्ट गराउनु भएको छ भने त्यसले पनि त दुखाइ हुन्छ नि, निचार्ने स्टाइल हो।
एकदमै हजुर हजुर, जस्तै लुगा धुँदाखेरि लुगा निचार्ने होइन, यो सबै कुराहरू बारे।
तर कसले चाहिँ यस्तो यसमा यो कुरामा ध्यान दिन्छन् होला? किनभने सबैजना लुगा धोइरहेछ, सबैजना लुगा त्यही हिसाबले निचरिरहेछ, यस्तोले पनि मलाई पेन हुन्छ र भन्ने खालको पनि त्यो सोच जाँदैन नि है।
त्यही त। हजुर हजुर, त्यही त, मान्छेलाई समस्या नभएसम्म हामीले त्यसको बारेमा विचार गर्दैनौँ नि। हामीले हाम्रो शरीरलाई यति घोट्छौँ, यति युज गर्छौँ, अब्युज गर्छौँ भनौँ न होइन, कि त्यसको पछि अनि त्यही भएर त अनि यो रोगहरू देखा पर्ने कारण त्यही भएर।
हो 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 हजुर। सो त्यस्तो केसमा चाहिँ counselling and physiotherapy can do wonders.
होइन, आफ्नो शरीरको बारेमा, आफ्नो हेल्थको बारेमा सचेत हुनु पर्यो होइन। अनि हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन र यसले हामीलाई लङ टर्ममा कसरी प्रब्लम दिन सक्छ त्यो बारेमा थाहा हुनु पर्यो होइन। अब प्रब्लम भइसक्यो, अब त्यो भइसकेको चिजलाई त हामीले फर्काउन नसकौँला, तर अब चाहिँ के गर्नुहुन्न, मैले यो व्यथा थप्न, यो जुन प्याथोलोजी छ नि, जुन रोगको प्रक्रिया छ त्यसलाई अरेस्ट गरौँ या अथवा कम गरौँ होइन, एटलिस्ट केही गर्न सकिँदैन भने अरेस्ट गरौँ, त्यसलाई बढ्न नदिउँ भनेर चाहिँ त्यसको बारेमा जानकारी पाउनु पनि एकदमै जरुरी छ।
हजुर हजुर। राइट। र यो त अहिले त एकदमै सान्दर्भिक कुरा भयो।
हजुर हजुर, लाइफस्टाइलको लागि।
अघि मैले भनिहालेँ अर्बन लाइफस्टाइलले गर्दाखेरि चाहिँ धेरै नै समस्याहरू यहाँ हामीले निम्ताइसकेका छौँ है हाम्रो लाइफमा।
हजुर हजुर हजुर
ओके श्रोता, पेन म्यानेजमेन्टबारे निकै नै रोचक आज जानकारी तपाईँलाई दिँदै हुनुहुन्छ डाक्टर निना दिनी श्रेष्ठले। यसबारे।
हामी अझै छलफल हाम्रो जारी राख्नेछौँ, तर यसो घडी हेर्दाखेरि नि कार्यक्रम हेल्थ हटलाइनमा अहिले लिने बेला भएको छ तेस्रो अनि अन्तिम कमर्सियल ब्रेक। सुन्दै गर्नुहोला हाम्रो यो कार्यक्रमलाई, नाम हो हेल्थ हटलाइन, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइन, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। यो कार्यक्रमको आजको लागि हामी लगभग अन्त्यतिर आइसकेका छौँ। आज पेन म्यानेजमेन्टबारे तपाईँले जानकारी पाइरहनु भएको छ डाक्टर निना दिनी श्रेष्ठबाट। हाम्रो देशमा चाहिँ यो एकदमै नौलो यो टपिक हो, भर्खरै मात्र भित्रेको टपिक हो पेन म्यानेजमेन्ट होइन। तर आज उहाँलाई हामीले निम्ताएर निकै नै हामीले चाहिँ उपयोगी जानकारी बटुलिरहेका छौँ कि लामो समयसँग तपाईँलाई दुखाइ र पीडा छ भने त्यो दुखाइ र पीडाको निवारण चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ with the help of doctors like Nina Dini Shrestha. अब यो नौलो टपिक भए पनि नेपालमा चाहिँ कुन कुन ठाउँमा उपलब्ध छ? जस्तो कि यो कोही जस्तो कि पेन म्यानेजमेन्ट स्पेसलिस्टलाई म भेट्छु भन्यो भने हाम्रो श्रोताले कहाँ जान सक्नुहुन्छ?
हजुर हजुर, टिचिङ हस्पिटलमा वर्षौँदेखि यो सर्भिस अभाइलेबल छ। अहिले चाहिँ एडभान्स्ड रूपमा यो सर्भिस अभाइलेबल छ।
हजुर।
त्यहाँ पेन म्यानेजमेन्ट क्लिनिक भनेर भेट्न सक्नुहुन्छ डक्टरहरूलाई।
हजुर।
अर्को निदान हस्पिटलमा पनि पेन म्यानेजमेन्ट क्लिनिकमा भेट्न सक्नुहुन्छ हामी पेन सम्बन्धीको डक्टरहरूलाई। त्यो बाहेक चाहिँ अब हाम्रो पूर्वतिर बिपिकेएचएस धरानमा पनि पेन म्यानेजमेन्ट क्लिनिक सञ्चालन भएको केही वर्ष भइसकेको छ। हाम्रो छाउनी आर्मी हस्पिटलमा पनि पेन म्यानेजमेन्ट क्लिनिक भनेर सेवा दिइरहनु भएको छ उहाँ त्यहाँ डाक्टर साहबहरूले। मलाई थाहा भएको चाहिँ त्यो त I'm sure यो बाहेक पनि विभिन्न ठाउँमा, अर्को विराटनगरमा नोबेल मेडिकल कलेजमा पनि पेन म्यानेजमेन्ट क्लिनिक छ।
हजुर। हजुर।
अब यसलाई चाहिँ सबैतिर हाम्रो देशव्यापी रूपमा बिस्तारै हामी बढाउँदै जाने चाहिँ हाम्रो कम्युनिकेसन र यो कन्ट्याक्टहरू भइरहेछौँ। यो पेन सम्बन्धीको डक्टर हामी केही भए पनि हामीले चाहिँ अब यो सम्बन्धीमा चाहिँ विस्तारित सेवा लाई चाहिँ प्लान गर्दैछौँ।
भर्खरै डाक्टर निना दिनी श्रेष्ठले तपाईँलाई जानकारी दिनुभयो कुन कुन ठाउँमा चाहिँ हाम्रो देशमा पेन म्यानेजमेन्ट क्लिनिकको चाहिँ तपाईँले सुविधा लिन सक्नुहुन्छ भनेर। यो त एउटा एकदमै बुन हो भन्न चाहन्छु म होइन, यस्ता व्यक्तिहरूको लागि जसले चाहिँ धेरै वर्षदेखि चाहिँ दुखाइ सहेर बसिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूको लागि अब सहने दिन चाहिँ गयो है। तपाईँले चाहिँ हेल्प लिन सक्नुहुन्छ, हेल्प पाउन सक्नुहुन्छ। हेल्प अन्तर्गत कस्ता खालको ट्रिटमेन्ट मोडालिटीहरू चाहिँ छ भनेर हामीलाई केही बेर अगाडि जानकारी दिनुहुन्थ्यो डाक्टर श्रेष्ठले होइन। जस्तै कि काउन्सिलिङ भयो, फिजियोथेरापी भयो, त्यसै गरिकन चाहिँ ओरल मेडिकेसन, यो खाने औषधि यस्तोहरू छ र इन्जेक्सनहरू पनि छ, आदि इत्यादि छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब कुरा के आउँछ भन्दाखेरि धेरै लामो वर्षदेखि चाहिँ दुखाइ सहेर बस्नुभएका जस्तो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँको जुन समस्या छ नि, यस्तो रोग छ नि, त्यस्तो व्यक्तिहरूले चाहिँ एक दुईचोटि ट्रिटमेन्ट लिएर मात्र पुग्छ त? किनभने धेरै अब 2-3 वर्ष लामै यो चाहिँ पुरानो रोग छ भने।
हजुर, अब ट्रिटमेन्ट, हजुर, ट्रिटमेन्टको अवधिको कुरा गर्दाखेरि चाहिँ होइन, यो ठ्याक्कै अब यति उति भन्न चाहिँ अलिक गाह्रै छ, किनभने रोग अनुसार हुन्छ, व्यक्ति अनुसार हुन्छ। अब के अरे कम्प्लायन्स भन्नाले होइन, कति कति चाहिँ फलो गर्नुहुन्छ त्यो उपचार, त्यसअनुसार पनि हुन्छ होइन। तर सामान्यतया चाहिँ यसको उपचार चाहिँ लामै हुन्छ, केही हप्तादेखि लिएर महिनौसम्म लाग्न सक्छ। हजुर, अनि फलोअप हजुर एकदमै जरुरी हुन्छ होइन।
हजुर, र त्यसको लागि चाहिँ फेरि अब फलोअप गर्नुपर्ने हुन्छ। हजुर।
अनि यो चाहिँ एकैचोटि हामी सबै भएभरको औषधि हामीलाई दिन पनि मिल्दैन, अनि त्यही भएर चाहिँ बिस्तारै होइन, बिस्तारै अनि औषधिहरू थपिँदै जाने अथवा घटाउँदै जाने त्यसरी गर्नुपर्ने हुन्छ।
हजुर।
अनि बिचबिचमा चाहिँ के अरे दुखाइ एक्कासी बढ्यो भने इन्जेक्सनहरू पनि लगाउनु पर्ने हुनसक्छ। तर अब एक्ज्याक्टली चाहिँ भन्न गाह्रै छ होइन, तर केही हप्ता र केही महिना चाहिँ लाग्न सक्छ।
अघि हामीले भन्यौँ नि कसरी चाहिँ लाइफस्टाइलमा नै यसले प्रभाव पार्छ भनेर, तर एउटा व्यक्ति पेन म्यानेजमेन्ट क्लिनिकमा आइसकेपछि उसले आफ्नो निजी जिन्दगीमा केही सर्टन परिवर्तन, केही चेन्ज ल्याउँदाखेरि तपाईँको चाहिँ जुन यो ट्रिटमेन्ट छ त्यसलाई टेवा पुऱ्याउँछ होला नि, होइन?
हजुर हजुर हजुर, त्यो पनि सक्सेसफुल। हजुर, एकदमै एकदमै सही कुरा गर्नुभयो होइन। त्यही भएर यो चाहिँ मल्टिमोडालिटी ट्रिटमेन्ट हो, यो टिम वर्क हो भनौँ न होइन। म एक्लैले सबै चिज उपचार गर्ने होइन होइन। यो सँगै चाहिँ अब उहाँको प्राइमेरी डक्टरको हुनुहुन्छ, अब न्युरोफिजिसियन, न्युरोलोजिस्ट अथवा अर्थोपेडिसियन, स्पाइन सर्जन को हुनुहुन्छ होइन, अथवा अब के अरे कहाँबाट उहाँको प्राइमेरी रोग के हो त्यो उहाँ सँगसँगै अब उहाँलाई काउन्सिलिङ गर्नलाई अथवा साइकियाट्रिस्टको हेल्पहरू पनि चाहिन्छ, अनि त्यसपछि फिजियोथेरापिस्ट डाक्टर साहबहरूको हेल्प चाहिन्छ। त्यो बाहेक हजुरको अब एडभान्स्ड काउन्सिलिङ गर्ने स्पेसलिस्टहरू हुनुहुन्छ होइन, त्यो पनि गर्नुपर्ने हुन्छ। अब डायटिसियनहरू, न्युट्रिसनिस्टहरू वेट घटाउनु पर्ने हो भने त्यो हिसाबले पनि चाहिन्छ होइन। यो मल्टिमोडल र मल्टी स्पेसियालिटी म्यानेजमेन्ट हो होइन। र अनि
र यस्तो खालको multi speciality management, I'm just curious to ask you this, हाम्रो नेपालमा कतिको एक्टिभ छ त?
हामी चाहिँ अब निदान हस्पिटलमा चाहिँ टिममै काम गर्ने हो होइन। अब क्लोज कम्युनिकेसन भयो भने त कम्युनिकेसन नै अब is the core होइन। कम्युनिकेसन राम्रो छ भने त खासै प्रब्लम चाहिँ हुँदैन। त्यही भएर हामी जहाँ पनि पेन म्यानेजमेन्टको सेटअप हुन्छ त्यहाँ चाहिँ सबै एउटा क्लोज लुपमा हामी नेटवर्किङ गरेर हुन्छौँ र बिरामीहरूलाई चाहिँ अब हामीलाई कुनै स्पेसलिस्ट ओपिनियन चाहियो अथवा फिजियोथेरापी गर्नु पऱ्यो, कुनै डायग्नोस्टिक टेस्टै गर्नु पऱ्यो भने पनि ओपिनियनहरू चाहिँ सबैजनासँग लिने गर्छौँ। र यो उपचार गर्ने क्रममा कस्तो हुन्छ अब त्यो लाइन अफ ट्रिटमेन्ट त्यो सबै कुरा चाहिँ अब उहाँको भने तपाईँले भन्नुभएको जस्तै होइन, उहाँको रिजल्टहरूले पनि डिटरमाइन गर्दै जान्छ। जस्तै उहाँले यदि मेन्टली यो रोगलाई एक्सेप्ट गर्न सक्नुभयो होइन, अनि यो रोग हो यसलाई उपचार गर्नुपर्छ भनेर एक्सेप्ट गर्नुभयो, अनि उहाँले त्यो पोजिटिभ एनर्जीले नै उहाँलाई धेरै हेल्प गर्छ उपचार गर्नलाई। हामीमाथि विश्वास गर्नुभयो, हामीले उहाँको विश्वास जित्न सक्यौँ भने पनि होइन, त्यो ट्रस्टले पनि धेरै रोगहरू चाहिँ निको पार्न सकिन्छ।
अघिदेखि हामीले थुप्रै प्रकारको दुखाइहरूको चर्चा गरिसकेका छौँ होइन। अब टाउको दुखाइदेखि लिएर तपाईँले भन्नुभयो खुट्टाको दुखाइ, ढाड दुखाइ आदि इत्यादिमा तपाईँले धेरै नै सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
अब यसमा चाहिँ नारीहरूको कुरा गर्दाखेरि चाहिँ लेबर पेन, प्रसुतिको पीडा चाहिँ एकदमै भयङ्कर र एकदमै मोस्ट ड्रेडेड त्यो एउटा पीडा हो भनौँ न होइन।
हजुर हजुर एकदम एकदम हजुर।
सो यसमा चाहिँ पेन म्यानेजमेन्ट के गर्न सकिन्छ कि सकिँदैन?
लेबर प्रसुतिमा चाहिँ लेबर एनाल्जेसिया भनेर यो पेन म्यानेजमेन्टको सर्भिस अभाइलेबल छ। यसमा चाहिँ हामीले विभिन्न प्रक्रियाबाट दुखाइ कम गर्ने औषधिहरू दिन सक्छौँ। त्यसमध्येमा हजुर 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 त्यसमध्येमा सबैभन्दा प्रचलित भनेको चाहिँ एपिड्युरल होइन, ढाडबाट एउटा पाइप राखेर औषधिहरू दिएर चाहिँ प्रसुतिको पीडालाई कम गर्न सकिन्छ।
जुन चाहिँ बाहिर विदेशमा चाहिँ एकदमै सजिलो तरिकाले उपलब्ध छ है।
पुरै दुख्दै नदुख्ने भन्ने चाहिँ हुँदैन। यसले चाहिँ के गर्न सकिन्छ भने दुखाइ सहन सक्ने बनाइदिन्छ र बच्चा निकाल्ने जुन प्रोसेस हुन्छ लेबरको, त्यसलाई फेसिलिटेट गरिदिने भन्ने हो। र त्यो सर्भिस अभाइलेबल छ नेपालमा होइन, धेरै ठाउँमा सुरु भइसकेको छ, खालि जानकारी भएको नभएको मात्रै कुरा हो। तर यो अब अझै कम्युनिकेसन गरेर यसलाई अझै प्रोटोकलाइज गरेर होइन, यसलाई राम्रो व्यवस्थित रूपमा चाहिँ गर्न जरुरी हुन्छ, किनभने यो पनि एउटा एकदम ठुलो टिमवर्क हो।
हजुर।
हाम्रो प्रसुतिको डाक्टर साहबहरू, अब्सटेट्रिसियन डाक्टर साहबहरू, पिडियाट्रिसियन बच्चा हेर्ने डाक्टर साहबहरू, अनि पेन फिजिसियनहरू अथवा एनेस्थेटिस्ट डाक्टर साहबहरू, सबैको चाहिँ टिमवर्कले नै यसको सक्सेस डिटरमाइन गर्छ।
तर आज तपाईँसँग कुराकानी गरेर म चाहिँ के निष्कर्षमा पुगेँ भने हरेक कुराको हरेक समस्याको समाधान चाहिँ हुँदो रहेछ भनेर, र you should never lose hope होइन।
हजुर, नेभर। हजुर
मलाई त्यस्तो लाग्यो किनभने तपाईँले भन्नुभयो यो लेबर सम्बन्धी पनि हामीले सधैँ बाहिर मात्रै उपलब्ध छ यस्तो खालको सुविधा भनेर सोच्थ्यौँ, तर तपाईँले भन्नुभयो यस्तो खालको पेन म्यानेजमेन्ट यहीँ हामीले हाम्रो देशमा गर्न सक्छौँ।
हजुर
एब्सोल्युटली ग्रेट। र पेन म्यानेजमेन्टमा तपाईँले फेलोसिप गरेर आफ्नो देशमा आउनुभयो, फर्केर आएर चाहिँ यो नौलो तपाईँले यो विषयमा चाहिँ एउटा हुन्छ नि अभियानै चलाउनु भएको छ। I know that, तपाईँलाई थाहा छ नि, तर तपाईँले ब्रेकको दौरान मलाई भन्दै हुनुहुन्थ्यो कसरी तपाईँले छुट्टीको समयमा पनि धेरैजनालाई भेट्ने, वर्कसपहरू कन्डक्ट गर्ने र यसबारे बढीभन्दा बढी मेडिकल स्पेसलिस्टहरू, हेल्थ असिस्टेन्टहरू, त्यसै गरिकन भनौँ न जनमानसलाई पनि होइन, हजुर, सबैलाई चाहिँ जानकारी तपाईँले गराउँदै आउनुभएको छ।
हजुर, नर्सिङ सपोर्टहरू सबै।
I salute you, thank you so much.
Thank you so much यो प्रोग्राममा बोलाइदिनु भएकोमा हाम्रो भूमिकाजीलाई अनि हाम्रो टेक्निकल सपोर्ट रेडियो कान्तिपुर सबैलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हाम्रो श्रोताले तपाईँलाई भेट्न चाहनुहुन्छ भने कुन समयमा निदान हस्पिटलमा तपाईँलाई भेट्न सक्नुहुन्छ?
मलाई चाहिँ आइतबारदेखि शुक्रबार, मङ्गलबार बाहेक 4देखि 5 बेलुकाको समयमा भेट्न सक्नुहुन्छ।
स्मरण र श्रोता, आशा चाहिँ एकदमै छ है, तपाईँले चाहिँ त्यो आशालाई नमार्नुहोस् है। तपाईँलाई लामो समयदेखि दुखाइ पीडा तपाईँको छ भने चाहिँ अवश्य पनि तपाईँले पाउन सक्नुहुन्छ त्यो दुखाइबाट राहत है। कसरी? पेन म्यानेजमेन्ट क्लिनिकमा सम्पर्क राख्नुहोस्। पेन म्यानेजमेन्ट स्पेसलिस्ट डाक्टर निनादिनी श्रेष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई हाम्रो यो कार्यक्रम? अवश्य पनि सेयर गर्नुहोला आफ्नो फिडब्याक र साथसाथै पेन म्यानेजमेन्टबारे तपाईँको कुनै प्रश्न रहेको खण्डमा पठाउनुहोस् मलाई पर्सनली। तपाईँको इमेल, तपाईँको मेसेजेसहरू रेडियो कान्तिपुरको फेसबुक पेजको मेसेन्जर मार्फत है। र ती प्रश्नहरू लिएर म आफै स्वयं डाक्टर निनादिनी श्रेष्ठलाई भेट्न जानेछु। आजलाई म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much for being here.
Thank you so much.
र हाम्रो श्रोतालाई पनि thank you so much भन्दै म भन्न चाहन्छु आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। हस्त, बाई।